दिल्लीसँग विवाद बढिरहेका बेला क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई ग्रेटर नेपालले पठायो यस्तो पत्र। क्यानाडाको आवासीय राजदूतावास नेपालमा खोल्न आग्रह। प्यालेस्टाइनको हमास लडाकुले इजरायलमा गरेको रकेट आक्रमणमा परी करिब 10 जना नेपाली मारिएको पुष्टि। अधिकांश सुदूरपश्चिम प्रदेशका नेपाली आक्रमणमा परेको खुलासा। र आखिर इजराइल र प्यालेस्टाइन बीच विगत 100 वर्षदेखि विवाद साम्य हुन नसक्नुको कारण के हो त? यसबारेको इतिहासदेखि वर्तमानसम्मको नालीबेली आजकै समाचारमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालले क्यानाडाको भिसा लिनको लागि नेपालमा क्यानाडाको आवासीय राजदूतावास खोल्न माग गरेको छ। आइतबार ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई एक पत्र पठाउँदै क्यानाडाको आवासीय राजदूतावास अविलम्ब नेपालमा खोल्न आग्रह गरेका हुन्। 1965 जनवरी 18मा नेपाल र क्यानाडाबीच दौत्य सम्बन्ध स्थापना भए यता यी दुई देशबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। 2009 अक्टोबर 1मा नेपालले क्यानाडाको ओट्टावामा आवासीय राजदूतावास स्थापना गरेपछि यो सम्बन्ध थप प्रगाढ भएको सोही पत्रमा उल्लेख रहेको छ। क्यानाडाको आवासीय राजदूतावास काठमाडौँमा खोले सम्बन्ध अझ कसिलो र बलियो बन्ने निश्चित रहेको छ। नेपालीलाई क्यानाडाको भिसा लिन इन्डियाको दिल्ली जानुपर्ने बाध्यता हरेक दृष्टिकोणबाट पीडादायक देखिएको पत्रमा उल्लेख गरिएको छ। आर्थिक भार, भौगोलिक दूरी र व्यक्तिगत सुरक्षाका कोणबाट हेर्दा भिसा लिन दिल्ली पुग्नु धेरै झन्झटिलो, असुरक्षित र खर्चिलो रहेको छ। क्यानाडाको आवासीय राजदूतावास काठमाडौँमा स्थापना गरिएमा कूटनीतिक हिसाबले मात्रै होइन, मानवीय दृष्टिले पनि निकै उपयोगी हुने मोर्चाले पत्रमार्फत जनाएको छ। मोर्चाद्वारा लेखिएको पत्रमा भनिएको छ, सार्वभौम सत्ता सम्पन्न दुई मुलुक नेपाल र क्यानाडा बीचको सम्बन्धलाई व्यावहारिक रूपमा पनि नयाँ उचाइमा पुर्याउनेछ र नेपालबाट क्यानाडा जान चाहने मानिसहरूका साथै नेपालबाट घर फर्किने क्यानाडाली नागरिकहरू समेत धेरै लाभान्वित हुनेछन्। मोर्चाका अध्यक्ष नेपालले पत्रमार्फत प्रधानमन्त्री समक्ष नेपालमा क्यानाडाको आवासीय राजदूतावास खोल्ने व्यवस्था अविलम्ब गरिदिन अनुरोध गरेका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार बिहान इजरायलमा गरेको आक्रमणमा परी 250 जना भन्दा बढीको मृत्यु भएको छ। केही नेपाली समेत घाइते भएका छन्। ठूलो रकेट आक्रमणपछि इजरायलले हमास विरुद्ध जवाफी कारबाही गरिरहेको छ। इजरायली आक्रमणमा परी 230 जना भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजालाई उजाड भूमिमा परिणत गरिने भन्दै कडा प्रतिआक्रमणको चेतावनी दिएका छन्। हमास र इजरायली सेनाबीचको यो पछिल्लो द्वन्द्वले ठूलो रूप लिन सक्ने विश्व समुदायमा चिन्ता बढाएको छ। यसैबीच सन् 2022 अगस्टमा 3 दिन चलेको द्वन्द्वमा 44 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। त्यसअघि सन् 2021 मेमा चर्किएको द्वन्द्वमा 250 प्यालेस्टाइनी र 10 इजरायलीको मृत्यु भएको थियो। कसरी सुरु भयो इजराइल र प्यालेस्टाइन बीच विवाद? इजराइल र प्यालेस्टाइन बीचको विवाद 100 वर्ष पुरानो हो। अहिलेको इजराइल र प्यालेस्टाइनी क्षेत्र प्रथम विश्वयुद्धअघि अटोमन साम्राज्य अन्तर्गत थियो। टर्किस साम्राज्य भनेर समेत चिनिने अटोमन 14औंदेखि 20औं शताब्दीसम्म दक्षिण पूर्वी युरोप, पश्चिमी एसिया र उत्तरी अफ्रिकालाई समेटेर बनाइएको ठूलो राज्य थियो। अटोमन साम्राज्यले पहिलो विश्वयुद्धमा हार बेहोरेपछि अहिले प्यालेस्टाइनी र इजरायली बीच विवादित यो भूमिलाई बेलायतले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यति बेला त्यहाँ अरबी मुस्लिमको बाहुल्यता थियो, अल्पसंख्यक यहुदी थिए। सोही समयमा युरोपमा उत्पीडन भोगिरहेका यहुदी गएर उक्त क्षेत्रलाई आफ्नो नेसनल होमल्यान्ड बनाउन खोजे, जसलाई बेलायतको समर्थन थियो। तर पहिलेदेखि नै त्यहाँ रहेका अरब मुस्लिम वा प्यालेस्टाइनी समुदायले यो कदमको विरोध गर्न थालेका थिए। यहुदीका निम्ति त्यो ठाउँ पुर्ख्यौली थलो थियो। प्यालेस्टाइनीले भने उक्त भूमिमा आफ्नो अधिकार रहेको दाबी गरे। सन् 1920देखि 1940 र दोस्रो विश्वयुद्धताका नाजी जर्मनले करिब 60 लाख यहुदीको नरसंहार गरेको भनिने घटनाबीच त्यहाँ पुग्ने यहुदीको सङ्ख्या बढ्यो। यस्तोमा यहुदी र अरब जनसङ्ख्याबीच तनाव बढ्यो। बेलायती शासनको पनि विरोध चर्कियो।
1947मा संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई यहुदी र अरब राज्य गरी दुई हिस्सामा विभाजन गर्नुपर्ने भन्दै मतदान गरिएको थियो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहरका रूपमा मानिएको थियो। यहुदी पक्षले स्वीकार गर्यो, अरब पक्षले भने यसलाई स्वीकार गरेन। कहिले भयो त इजरायलको स्थापना? विवाद साम्य नभएपछि 1948मा बेलायत प्रशासन त्यहाँबाट घर फर्कियो। यहुदी नेताहरूले इजराइल देशको स्थापना गरेको घोषणा गरे। इजरायलको यो कदमको धेरै प्यालेस्टाइनीले विरोध गरेसँगै युद्ध भयो। छिमेकी देशहरूले सैन्य बल प्रयोग गरेरै हस्तक्षेप गरे। त्यतिबेला लाखौं प्यालेस्टाइनी आफ्नो घर छाडेर भागेका थिए। सन् 1947देखि 1949सम्मको अवधिमा युद्धका बेला 7 लाख भन्दा बढी प्यालेस्टाइनी नागरिक त्यहाँबाट विस्थापित भएको मानिन्छ। युद्ध विराम गरिँदा इजरायलले प्यालेस्टाइन अहिले पनि इजरायलले वेस्ट ब्याङ्कलाई आफ्नो नियन्त्रणमा राखेको छ। गाजा भने इजरायलको नियन्त्रणमा छैन। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी दाबी गर्छ। प्यालेस्टाइनीले पूर्वी जेरुसलेमलाई आफ्नो भविष्यको प्यालेस्टाइन राज्यको राजधानी दाबी गर्दै आएका छन्। विगत 50 वर्षमा इजरायलले जेरुसलेम क्षेत्रमा बस्ती निर्माण गर्दै 6 लाख भन्दा बढी यहुदीको वासस्थान बनाएको छ। पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा बसोबास गर्ने प्यालेस्टाइनी र इजरायली बीच बारम्बार तनाव एवं द्वन्द्व भएको छ। गाजामा प्यालेस्टाइनी लडाकु समूह हमासको शासन रहेको छ। हमास इजराइल विरुद्ध लड्दै आएको छ। सन् 1987मा प्यालेस्टाइनी धर्मगुरु शेख अहमद यासिनले इजराइल विरुद्ध लड्न सैन्य क्षमताको अन्तर्राष्ट्रिय सुन्नी इस्लामिक सङ्गठनका रूपमा हमासको स्थापना गरेका थिए। हमासलाई हतियार आपूर्ति हुन नदिन इजराइल र इजिप्टले सीमामा कडाई गर्ने गरेका छन्। गाजा र वेस्ट ब्याङ्कमा रहेका प्यालेस्टाइनीले इजरायलको दमन र शोषणको सामना गरिरहेको बताउने गरेका छन्। अर्कोतर्फ आफूलाई प्यालेस्टाइनीबाट जोगाउन खोजेको इजरायलले जिकिर गर्दै आएको छ। भविष्य के होला, प्यालेस्टाइनी शरणार्थीको स्थिति के हुन्छ भन्ने एउटा प्रमुख चिन्ताको विषय छ। वेस्ट ब्याङ्कमा इजरायलले बसालेको बस्ती हटाउने कि रहन दिने भन्ने अर्को विषय रहेको छ। जेरुसलेम दुवै पक्षले साझा गर्ने नगर्ने र इजरायलसँगै अर्कोतिर प्यालेस्टाइन राज्यको स्थापना जस्ता प्रश्नहरू यहाँ रहेका छन्। वर्षौंदेखि वार्ता र शान्ति सम्झौताका प्रयास गरिए पनि कुनै टुङ्गोमा पुग्न सकिएको छैन। यस किसिमका जटिल समस्याका कारण प्यालेस्टाइन र इजराइल बीचको द्वन्द्व कति लामो समयसम्म जान सक्छ भन्ने प्रश्न यथावत रहेको छ। वास्तवमा भन्ने हो भने युरोपबाट फर्किएका यहुदी समुदायले बिस्तारै प्यालेस्टाइनमाथि कब्जा गरेर हुँदै नभएको देश इजराइल खडा गरेका थिए भने प्यालेस्टाइनी जनताहरूमाथि अत्याचार, दमन र जघन्य अपराध गर्दै आइरहेको छ।
उन्होंने दावा किया कि हमास ने गाजा पट्टी से इजरायलियों पर 5000 से ज़्यादा रॉकेट दागे हैं।
यतिबेला अमेरिका, युरोप र भारत इजरायलको पक्षमा उभिएका छन्।
वहीं इजराइल ने रॉकेटों की संख्या 2200 से ज़्यादा बताई है।
त्यसैगरी चीन, रुस, उत्तर कोरिया र साउदी अरब भने प्यालेस्टाइन राज्यको पक्षमा उभिएका छन्।
दोस्तों, हमास कमांडर ने इजरायलियों के खिलाफ हिंसा के लिए लोगों को उकसाते हुए कहा कि हमें कब्जा करने वालों के पैरों तले की धरती को आग लगा देनी चाहिए।
यो भिडियो हेरिसकेपछि तपाईलाई कसको पक्षमा उभिन मन लाग्यो त?
मोहम्मद देफ ने अपने 10 घड़ी में भारत इजराइल के लोगों के साथ हैं।
यसबारेमा पनि आफ्नो प्रतिक्रिया बताउन नभुल्नुहोला।
इधर इजराइल की सेना ने हमास के
यदि कुनै समुदाय विदेशबाट आएर तपाईको देश कसैले कब्जा गर्यो भने तपाईले त्यतिबेला विद्रोह गर्नुहुन्छ कि नै? हो, त्यसैगरी यतिबेला प्यालेस्टाइनले विद्रोह गरिरहेको छ र यसैको परिणामस्वरूप हिजो प्यालेस्टाइनले इजरायलमाथि आक्रमण गरेको हो। प्यालेस्टाइनको लडाकु समूह हमासले इजरायलमा गरेको आक्रमणमा परेर 10 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। एनआरएनए इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीले पनि 10 जना नेपालीको मृत्यु भएको पुष्टि गरेका छन्। उनले पनि 10 जना नेपालीको मृत्यु भएको, 2 जना सुरक्षित अवस्थामा रहेको, 4 जना अस्पतालमा उपचाररत र 1 जनाको अवस्था अझै अज्ञात रहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार 10 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। करिब 10 जनाको ज्यान गएको सूचना प्राप्त भएको छ, मन्त्रालय स्रोतले भन्यो। मृतकको शव सङ्कलनको काम भइरहेको छ। उनीहरूमध्ये अधिकांश सुदूरपश्चिम प्रदेशका रहेका छन्। ज्यान गुमाउनेमा कैलालीको घोडाघोडी नगरपालिका 4 का नारायण प्रसाद नेउपाने, कैलालीको बौनियाका आशिष चौधरी, दार्चुलाको लेकम गाउँपालिका 5 का दिपेश विष्ट, बझाङको जयपृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपाली, डोटीको पचनलीका राजन फुलारा, डोटीकै लामीखालका पदम थापा रहेका छन्। यसैगरी सल्यानको शारदा 3 का प्रवेश भण्डारी, धनुषाको सपहीका आनन्द शाह, सुनसरीको मधुबनका राजेश कुमार स्वर्णकारको ज्यान गएको छ। सल्यानको शारदा नगरपालिका 2 का विधान सेजुवाल र दाङको दङ्गीशरण गाउँपालिका 3 का प्रवीण डाँगी घाइते भएका छन्।
उनीहरूको खुट्टामा चोट लागेको छ। कैलालीको टिकापुर 9 का धनबहादुर चौधरी र गोर्खाको गोर्खा नगरपालिका 8 का हिमाञ्चल कट्टेल पनि घाइते भएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी सम्पर्कविहीन भएका छन्। शनिबार हमासले इजरायलमा गरेको रकेट आक्रमणमा परेर उनीहरूको ज्यान गएको हो। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार इजरायलमा हाल 4500 नेपाली कार्यरत रहेका छन्। इजरायलमा 265 नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू अध्ययन गर्न गएका हुन्। अध्ययनका निम्ति गएका मध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97, सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना रहेका छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 मध्ये 17 नेपाली दक्षिण इजरायलको किबुल अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। हमासले अचानक आक्रमण गरेपछि इजरायलमा ठूलो धनजनको क्षति भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा दशकौं यताकै ठूला आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले जवाफी कारबाही पनि गरिरहेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले जवाफी आक्रमणमा प्यालेस्टाइनी क्षेत्रलाई उजाड टापुका रूपमा परिणत गर्ने चेतावनी दिएका छन्। हमास प्यालेस्टाइनी सुन्नी इस्लामिक कट्टरपन्थी लडाकु एवं राष्ट्रवादी सङ्गठन हो। सन् 1987मा इजराइल विरुद्धको विद्रोहको क्रममा यसको स्थापना भएको थियो। सीएनएनका अनुसार इजरायलमा ज्यान गुमाउनेको सङ्ख्या 500 नाघेको छ। 2000 भन्दा धेरै घाइते भएका छन्। औपचारिक रूपमै युद्धको घोषणा गरेको इजरायलको जवाफी कारबाहीमा कम्तीमा 370 प्यालेस्टाइनीको मृत्यु भएको छ। हमासले इजरायलका सैनिक सहित सयौंलाई बन्धक बनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।